बिरामीको नाम के हो?
राजकुमार।
राजकुमार।
ए अल्टरनेटिभ प्याचिङ रहेछ नि त हेर्नु। ओकुलोप्लास्टिक चस्माको सर्जरी we were using. पेट कस्तो छ? यिनको भिडियो एक्सरे भयो कि भएन पेटको? कहाँ छ एक्सरे? सिटी स्क्यान गराएर? सिटी स्क्यान त टाउको सिटी स्क्यान भयो कि पेटको गराएको। यहाँ यिनको के अरे मामा भन्ने थियो त एउटा।
स्वागत छ हजुर।
हजुर, अब म चाहिँ रमेश भट्टराई।
मेरो घर पनि सिन्धुपाल्चोक?
मेरो त्यो सरदर 1.5 किलोमिटर त्यो एक्सिडेन्ट भएको भन्दा 1.5 किलोमिटर चाहिँ अलि पतिर पर्छ मेरो घर, जुन चन्नेश्वरी माविभन्दा अलि माथिल्लोपट्टि पर्छ। मेरो पनि एउटा बोलेरो छ, त्यही बोलेरोमा चाहिँ मैले हामी वास्तवमा के भयो भने हाम्रो पनि एउटा बोलेरो छ, अनि त्यो बसको पेसेन्जर बोकिदियो भनेर बसले रिस गर्छ, अनि त्यो फेरि साउनै हो। त्यो 27/15 एक्सिडेन्ट जुन बादुइख 27/15 भएको छ, उहाँसँग मेरो राम्रो साथी चिनजान हो। हामी चिया खाजा हामीसँगै बसेर खाइरहेको हो, म पनि गाडी लाइनकै मान्छे हो।
जस्तो आज यो घटना भयो भने ठ्याक्कै कति बजेको टाइममा भयो?
यो 9:30 बजीतिर, अनि हाम्रो 9 बजे स्कुलमा आइपुग्नु पर्ने बस होइन, अझ 9 बजेभन्दा पहिल्यै हिँडेछ। तर त्यो गाडीको चाहिँ मैले उता मेरो उसबाट देखिने ठाउँमा चाहिँ स्लो उयो खरायो र कसुवाको दौड जस्तो स्लो आइरहेको थियो। अब त्यो माथि पनि छतमा भर्याङमा पनि मान्छे झुन्डिरहेछ। अब दुईजनाको सिट छ, तर अब म र अर्को एकजना खाली सिटमा छौँ, तर बच्चा बोकेर आएको महिला दिदीबहिनीहरूको घाँडो देखेर ल्याउनुहोस् हामी बोकिदिन्छौँ भनेर अब दुईजनाले त्यस्तो बच्चा बोकेर पनि अब 30-34 सिटको उसमा चाहिँ धेरैजना बसिरहेको अवस्था छ होइन।
जस्तै कि हजुर एउटा प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, अलिकति घटनाक्रम चाहिँ भनिदिनुहोस् न।
त्यो घटनाक्रम चाहिँ कस्तो भएछ भने, अनि त्यो मेरो एउटा त्यो भान्जा पनि गाडी लाइनमै काम गर्ने हो, उसलाई मैले सोधेँ, उसले भन्यो गाडी त्यो साउ नै हो, साउले गाडी रोकेछ, रोकेपछि एउटा टायरको हावा कम रहेछ, टायर फेरौँ भनेर खलासीलाई भन्दाखेरि खलासीले के भन्यो भनेछ भने अलि तलसम्ममा गएपछि फेर्ने दाइ यहाँ होइन भन्यो रे होइन। त्यो भनेपछि अनि गाडी उसले चाहिँ रोक्या गाडी उठाउन खोज्यो, गियर डाउन गियर हालेर होइन, उठाउँदाखेरि चाहिँ छ्वास आवाज आयो रे। छ्वास आवाज आएपछि अनि त्यहाँबाट गाडी त एक्कासी तल्ला लडिहालेछ। म त मामा यहाँ कान्ला फलाले मान्छे पनि तल्लो भित्ता पुगेँ भनेर पुरा अब राम्रो कपडा पनि च्यातिएर चाहिँ उ गरिरहेको थियो होइन।
ओके, जस्तै कि हजुर पनि गाडी लाइनकै हुनुहुन्छ र हजुर जसरी भन्नु कि गाडीको एउटा आवाज पनि आयो भन्नुभयो होइन, हजुरलाई त थाहा हुन्छ होला नि त्यो के कारणले भयो भन्ने कुराहरू अलिकति क्लियर रूपमा भन्नुहोस्।
हजुर हजुर, अलिक मेरो विचारमा के भन्दा गाडीमा जुन 34 सिटको क्षमता भएको गाडीमा सानो ठुलो गरेर सरदर 175 भन्दा कमीको हाराहारी छैन, 74 जना त जम्मा यही धुलीखेलमै पनि ऊ छ। अब राष्ट्रिय ट्रमा सेन्टरमा छन् हाम्रो बिरामी, अब यहाँ बनेपामा पनि हुनुहुन्छ होइन। अब त्यो यहाँ आएको मध्ये पनि यहाँ 4 जना भयो, उहाँ पनि गाडीभित्रै पनि लास मैले पनि झिक्न सकिनँ, गाडीले पुरै थिचिरा महिलाको ऊ थियो।
ओके, हजुरको फोन आइरहेको छ, साइलेन्टमा राखिदिनु नेक्स्ट है।
अनि त्यो भएपछि क्षमताभन्दा अलिकति बढी पनि भयो र अनि त्यो गाडीको चाहिँ ब्रेक पाइप पनि फुट्या हो।
क्षमताभन्दा बढी भयो मान्छे होइन, त्यसमा त्यो गाडीमा चाहिँ कति मान्छे चाहिँ हुनुपर्ने थियो?
हजुर, अब जति क्षमता र क्यापेसिटी हुन्छ त्योभन्दा हुँदैन, त्यसमा 30 देखि 35 सम्म हो। दसैँको बेला अब सबैलाई जान पर्ने 40-50 जनासम्म भने त्यसले लान सक्थ्यो क्या। त्योभन्दा अब अहिले मेन कुरो भन्दा चाहिँ के चाहिँ हुन्छ भने अहिले दसैँको मेन माहौल थियो। अब म मेरो ससुराली जाँदैछु, अब मेरो बच्चा 4वटा छ, अब त्यो 4वटा बच्चा पनि म मामा घर जान्छु भन्छ होइन। वर्ष दिनमा आउने चाड म पनि जान्छु भन्छ, मेरो श्रीमती जान्छु भन्छ। अब सबै परिवार हुन्छ, अब म र मेरो परिवार मात्रै होइन, एउटै घरको 8 जना पनि परिरहेछ होइन। झन्डै झन्डै निसन्तान पनि हुने अवस्था भइसकेको अवस्था छ। अब यसमा चाहिँ राज्यले पनि अलिक गम्भीर अवस्थाले गर्नु पर्यो। अब अलिकति एउटा चाहिने ठाउँमा दुईवटा हालिदिया भएदेखि आज यो घटना घट्दैन थियो होला होइन।
यसमा यो जुन एक्सिडेन्ट भयो आज होइन, हजुरले चाहिँ कसको लापरवाही चाहिँ देख्नु भएको छ? मेन लापरवाही
यसमा मेन लापरवाही भने खलासीको लापरवाही। उसले टायर फेर भाइ भयो भनेपछि त्यति बेला त उसले टायर फेरे भए त गाडी रोकिया गाडी त यो घटना घट्दैन थियो नि त
ठ्याक्कै गाडी चाहिँ कस्तो ठाउँमा चाहिँ एक्सिडेन्ट भएको छ अलिकति भन्नुहोस्, किनभने हजुर प्रत्यक्ष
होइन। बगरको ढुङ्गा हालेर अहिले इन्द्रावती गाउँपालिका 10 नम्बरमा एक्सिडेन्ट भएको घटना हो। सायद सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको बाटोमा सबसे फराकिलो र 10 मिटर 15 मिटर बाटो खनेको राम्रोमा इन्द्रावती गाउँपालिकाको 10 नम्बर नम्बर 1 मा पर्छ।
भनेपछि त्यो बाटोको अवस्था हेर्दाखेरि एक्सिडेन्ट हुने जस्तो थिएन।
एक्सिडेन्ट कहाँ हुनु होइन, कार नजाने बाटो पनि छ, तर त्यहाँ त हामी त्यो यस्तो यस्तो सिमेन्टेड प्लास्टर गरेको ठाउँ त्यो गुड्नी खेल्ने जस्तो पनि गुड्नी जस्तो छ बाटो।
त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो?
हामी पल्लो डाँडा थियौँ होइन, गाडी गुल्ट्यो, गुल्टिया देखियो होइन।
हजुरले आफ्नै आँखाले देख्नुभयो?
गुल्टिया देखेपछि अब ऊ दौडेर आउनलाई पनि अब बोलाउँदा चाहिँ त्यहाँबाट सुन्ने, तर गाडी घुमेर आउँदाखेरि चाहिँ अलिकति टाइम लाग्ने ठाउँ थियो होइन। म पनि गाडीमै थिएँ, अनि त्यहाँबाट आइयो, हाम्रा पनि 10-12 जना पेसेन्जर थिए होइन। त्यहाँसम्म आएको, सायद हामीले त्यो पेसेन्जर छोडिदिउँ र अब अहिलेसम्म हामीले पनि ऋण गरेर किनेको गाडी हो।
किस्ता तिरौँला अनि हाम्रो स्वास्नी छोरछोरी पनि पालौँला भनेर ऋण पनि तिरौँला भनेर किने गाडी हो। अब हामीले पनि एउटा उयो भजन गाउने ओठहरूभन्दा सेवामा लम्किने हातहरू पवित्र हुन्छन् भनेर होइन, यहाँसम्म हामीले अब हामीले कसलाई समाउनु त, त्यो बिरामी ल्याएको यहाँसम्मको गाडी भाडा कसले दिन्छ भनेर हामीले कोसँग माग्ने त, माग्ने थाहा छ सबै हाम्रा आफन्त को पर तेरो भन्छ सबै।
दुःख परेकोलाई सबैजनाले हेल्प गर्नुपर्छ, हजुरले पनि हेल्प गर्नुभयो।
हाम्रो गाउँमा इन्द्रावती गाउँपालिका 10 को बासिन्दा म 10मा जाने इष्टमित्र र 10कै बासिन्दा पर्ने हो। मेरो वार्डको मेरो आफ्नो मान्छे भन्दा त कोही रहन्छ नि।
ओके, जस्तो कि दाइ हजुरको आफ्नो मान्छेहरू पनि पर्नु भएको छ भन्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ के भएको छ र कसरी चाहिँ उपचार गरिरहनु भएको छ डक्टरले?
अब यस्तो भइरहेछ, मेरो बिरामीहरू दुईजना हुनुहुन्छ। मेरो एउटा दिदीको कान यति छिना छ होइन, सुनहरू हराएको छ, त्यो त अब यहाँको कुरो होइन। अब हस्पिटलले गर्दैन भने नि हाम्रो पर्सनल पैसा तिरेर आफ्नो घरबास बेचेर भने नि हाम्रो स्वास्नी छोरछोरी आफ्नो आफन्तहरूलाई त उपचार त गर्छौँ। तर यहीँ मैले कति पक्ष बिरामीहरू हेरिरहेको छु, होस आइरहेको छैन क्या, होस आइरहेको छैन। यहाँ आएर यसो लुगा खोलेर हेरेर जिउमा घाउ नहुने बित्तिकै त्यसलाई डिस्चार्ज गरिदिइरहेछ। ऊ त्यहाँ भक्तबहादुर पुर्कुटी यहाँ हुनुहुन्छ, हनुमान जस्तो हुनुहुन्छ मान्छे, ऊ जस्तो अलिअलि खाने मान्छे होइन, खाएर चढ्या होला अलिकति न, त्यसको ट्रिपले गर्दाखेरि उसको दुखाइ कम भएको थियो कि एक रात पनि ऊ नगरिकन हस्पिटलले किन डिस्चार्ज गर्छ? हस्पिटलको त उसको लाया चार्ज त पाउनुपर्छ, यो हाम्रो पनि मान्यता हो। नत्र खबरदार हस्पिटल प्रति यो घाइतेको आफन्तहरूले, घाइते त घाइते छन्, घाइतेको आफन्तहरूले खबरदारिताको अम्लो ठड्याउँछ जतिखेर पनि। र हामी हेलम्बु सेवा समिति घेर्न जान पनि अहिले पछि पर्दैनौँ होइन, र घेर्छौँ पनि। र अब आउने दिनमा यस्तै हुन्छ र हाम्रो त्यहाँको उपभोक्ताहरूको माग अनुसार गाडी पठाउन सक्दैन भने हामी पनि हेलम्बु सेवा समितिलाई सिन्धुपाल्चोक मेलम्ची जान्छु बढेर आउँदैन भनेर पाउँदैन। सिन्धु उही त्यो हिसाबले अब सिन्धुपाल्चोकमा हामी हेलम्बु, हाम्रै सिन्धुपाल्चोकको हेलम्बु नामले दुनियाँ मान्छेले कमाएर हाम्रो सिन्धुवासीको जिन्दगीमाथि खेलबाड गर्न पाइँदैन। हाम्रो माग अनुसारको हेलम्बु सेवा समितिले पुरा गर्न सक्छ सक्दैन। त्यति नगरिकन यो लास र यो घाइतेहरू यी हामी यो गेट कटेर उता जान दिँदैनौँ, हामी पनि बस्छौँ, खबरदारिताको अम्लो ठडाउँछौँ। हाम्रो गाउँपालिकाको मेयर राष्ट्रिय ट्रमा सेन्टरमा हुनुहुन्छ वंशलाल तामाङ दाई, अनि हाम्रो वडाध्यक्ष जीवन कुमार थापा मगर पनि राष्ट्रिय ट्रमा सेन्टरमै हुनुहुन्छ। उहाँबाट बनेपा भएर बनेपा बिरामी हेर्दै यहाँ आउँछु भन्नुभएको छ र हामी उहाँहरूलाई पनि भन्छौँ र त्यतिकै चाहिँ छाडिँदैन। मैले सबैलाई भनेको छु,
ओके दाइ, जस्तो कि हजुर घटनास्थलमा पनि पुग्नु भएको थियो होइन, हजुर गइसकेपछि त्यहाँ चाहिँ घटनास्थलमा कतिजनाको ज्यान चाहिँ गइसकेको थियो?
मैले त्यति बेला 4जना चाहिँ मैले छोडेकै हो। म गाडीभित्र पनि यसो म भित्र छिरिनँ, त्यो यस्तो भिरालो ठाउँ छ, त्यहाँबाट देखिने ठाउँ हो, हेर्दा देखिनँ, भित्र मान्छे कोही देखिनँ। अनि मुनि चाहिँ हेरेको एउटा महिला चाहिँ यो पेटमै च्याप्या छ, अनि उहाँ मृतकै हो, निकाल्न नसक्ने अवस्था। अनि त्यो जुन 27-15 को साउजी भने नि गुरुजी भने नि उहाँ ड्राइभर आफै हुनुहुन्थ्यो, उहाँ उतापट्टि लडिरहनु भएको छ। मैले गएर छेउमै उहाँलाई पनि हेरेँ। अनि अरू ल्याएको माथि दुईजना बितिसक्नु भएको थियो, 4जना चाहिँ त्यति बेला थियो। अनि मैले चाहिँ 15जना बोलेरोमा हालेर अनि पछाडिको ढाला पनि नलाइकन यस्तो खुट्टाले छेकेर पछाडिको ढालामा पनि एकजना समाएर ल्याएको छु। सायद यो काभ्रे जिल्लाको अधिकांश ठाउँमा पनि के बिजोग गरे होला, जाँड खाएर आयो कि अब गाडी एक्सिडेन्ट भयो भन्ने सुन्नेले त राम्रै भन्ठाने होइन, नत्र महिला मान्छे न जाँड खाएर दसैँको बेला रोमान्टिकमा बस्यो कि भनेर त्यो पनि खिसी पनि कतिपय ठाउँमा बुझ्यो होइन। हामी यही क्रममा आउँदै आउँदा पानी खान्छु भन्नुभयो बिरामीले। हामीलाई यो फेदीमा चाहिँ एकजना दाइले हामीलाई 10 बोतल पानी चाहिँ सहयोग गर्नुभयो। यो होइन सहयोग भनौँ न, उहाँले हामीले किन्न खोजेको, उहाँले पैसा पर्दैन मेरो तर्फबाट, मलाई पनि धर्म चाहिन्छ भन्नुभयो, हात जोड्नुभयो होइन, उहाँलाई पनि धन्यवाद।
जसले चाहिँ यो घटनाको विषयमा बुझ्नुभयो उहाँले चाहिँ हजुरलाई हेल्प गर्नुभयो र हजुरले पनि स्वयं हेल्प गरेर यहाँ धेरैजना बिरामीहरूलाई पनि लिएर आउनुभयो, उद्धार गर्नुभयो होइन। र जसरी चाहिँ यस्तो घटनाहरू थुप्रै घटिरहेका छन्, कुनै जानेर घटिरहेको छ, कुनै नजानेर घटिरहेको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ, के सन्देश चाहिँ दिन चाहनुहुन्छ हजुर?
हजुर होइन, त्यो अब जस्तो मेरो विचारमा अलिकति लापरवाही छ नि, मैले कसैलाई मान्छे मारेँ भने मलाई पनि मृत्युदण्डको सजाय हुने भए मैले कसले मान्छे मार्छ? मार्छ? मार्दैन नि। अहिले त मसँग अथा करोडौँ पैसा होस्, मैले एकजना मारिदिउँ त मेरो पछाडि आउनेलाई 1-2 करोड ल है भन्यो भने म इमान्दार हुन्छु, तर मेरो मनलाई छेक्न सक्दिनँ नि। मेरो अरूलाई रोकौँला, मेरो मनलाई रोक्न सक्दिनँ। तर पैसा हुनेले मात्रै नेपालमा बाँच्न पाउने रहेछन् होइन, तर गरिब जनताले बाँच्ने चाहिँ दिन सिद्धे छ भन्ने कुरो चाहिँ मेरो भनाइ हो क्या।
हस्, हजुरले जानकारी दिनुभयो त्यसको लागि thank you so much दाइ, हजुरलाई धन्यवाद।
हजुर thank you. यो कुन समाचार हो?
हाम्रो यो सैगाली खबर हो।
ल यो सैकाली खबरलाई पनि मेरो धेरै धेरै धन्यवाद। हेरी उही जसको पाप उसको गर्दन हुनुपर्छ, यो नेपाली आन हो होइन, होइन, जसको पाप उसको गर्दन हुनुपर्छ र गरिब जनता उही धनीले मात्रै, धनीको मात्रै हैकमबाद नचलोस्, यहाँ गरिबले पनि स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ। हेरी होइन, पैसाले मात्रै बाँच्न पाइने भए ल पैसा हुनेले मैले गएर मान्छे मार्दै भइहाल्यो नि। ल यो भन्दै धन्यवाद है। यस्तो फेरि आउने दिनमा चाहिँ मेरो इन्द्रावती गाउँपालिकामा नभइकन यो नेपाल अधिराज्यमा कुनै ठाउँमा पनि यस्तो दुःखदायी घटना चाहिँ नघटोस् र भन्दै माता कालिन्चोक भगवती र बाबा पशुपतिनाथलाई दुई हात दशमला जोड्छु।